नमस्कार, तपाईहरूलाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आज हामी विशेष आध्यात्मिक यात्रा आज जाँदैछौँ नेपालको मुटु काठमाडौँ भनिएको यस्तो ठाउँको कथा, जहाँ केवल एउटा मन्दिर मात्र होइन, त्यो मोक्षको ढोका, रहस्यको दरबार र अनुभूतिको पवित्र स्थल पशुपतिनाथको बारेमा चर्चा गर्न गइरहेका छौँ। के तपाईलाई थाहा छ, त्यो मन्दिरभित्र यस्ता रहस्यहरू र अनेक अनौठा घटनाहरू लुकेका छन् जसको बारेमा धेरैलाई अझै पनि थाहा नहुन सक्छ। आजको भिडियोमा हामी जान्नेछौँ पशुपति मन्दिरभित्र रहेका थाहा नभएका सबैलाई यस्ता घटनाको बारेमा र कुमारी घटनाको प्रथाको बारेमा र तान्त्रिक परम्पराको बारेमा। सुरु गर्नुभन्दा अगाडि तपाईले कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र यदि भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोस्, ताकि यस्तो गहिरो महत्त्वपूर्ण विषयमा हामी निरन्तर तपाईको सामु भिडियोहरू प्रस्तुत गर्न ल्याउन सकौँ। मान्यता अनुसार शिवजीको कथा है यो चाहिँ। मान्यता अनुसार 1000 वर्ष पहिला शिवजी आफ्नो कैलाश धाम छोडेर पृथ्वी घुम्न आउनुभयो। जब पृथ्वी घुम्न निस्किनुभयो, त्यही क्रममा उहाँले काठमाडौँको बागमती किनारमा पुग्नुभयो। प्राकृतिकको सुन्दरता र शान्तिले भरिएको ठाउँले उहाँलाई अत्यन्तै प्रिय लाग्यो। त्यस कारणले उहाँले केही समयलाई यहीँ बस्छु भनेर निर्णय गर्नुभयो। त्यसपछि शिवजी त्यहाँ हरिणको रूप धारण गरेर विश्राम लिन थाल्नुभयो। जब उहाँ आफ्नो धाम फर्किनु भएन, देवताहरू चिन्तित भए। चिन्तित भएर विष्णु भगवानले दिव्य दृष्टिले हेरे। जब दिव्य दृष्टिले हेरे, शिवजीलाई पृथ्वीमा पाए। पृथ्वी विष्णु भगवानले हरिणको सिंह समात्नुभयो र त्यही ठाउँमा शिवजीले आफ्नो वास्तविक रूप प्रकट हुनुहुन्छ र त्यहाँ सिंह खस्छ। त्यसै अनुसार ती ठाउँमा आजको पशुपतिनाथ मन्दिर बनेको भनेर धार्मिक विश्वास छ। पशुपतिनाथमा मुख्य शिवलिङ्गहरू चारवटा छन् भन्ने यो सबैलाई थाहा नै छ, जसले शिवजीको चार रूपलाई देखाउँछ। तर एउटा पाँचौं मुख पनि छ जो सबैलाई थाहा नहुन सक्छ, जसलाई देख्ने केवल तान्त्रिक साधना, परम्परागत साधुहरू सक्षम हुन्छन्। यस पाँचौं मुखलाई कलारुद्र भनिन्छ, जसलाई प्रजनन शक्ति, मृत्यु र तन्त्रविद्याद्वारा हेर्ने गरिन्छ। यसलाई गुप्त शक्तिको स्रोत पनि मानिने गरिन्छ, जुन सामान्य दृष्टिमा देख्न सकिँदैन हामीले। र यसै गरी काठमाडौँको कुमारी घर, जहाँ एक सजीव देवी बास गर्छिन्, जुन चाहिँ जीवित देवी भनेर पनि काठमाडौँको नेवारहरूले मनाउने गरेको हामीले देख्न सकिन्छ। एक साधारण बालिकालाई विशेष मापदण्ड अनुसार छनौट गरिन्छ र उनलाई कुमारी देवी बनाइन्छ। उनी सानी उमेरमा हुँदा आफ्नो परिवार अलग पारिन्छ र कुमारीलाई घर बास दिइन्छ छुट्टै खालको, जहाँ चाहिँ सानो दियोहरू बालेर राखिएको हुन्छ अँध्यारो कोठामा। जब उनी किशोर अवस्थामा पुग्छिन्, उनलाई देवीको पदबाट फेरि मुक्त गरिन्छ, किनभने यस्तो विश्वास छ कि युवावस्थामा मन विचलित हुन्छ। त्यस कारणले युवा अवस्था नहुन्जेलसम्म चाहिँ कुमारीलाई चाहिँ त्यसमा केही परम्परागत परम्पराहरू पनि छन् जहाँ बलि चढाउने गरिन्छ, जहाँ बलि 5 जनावरको चढाइन्छ र तन्त्र साधनाको माध्यमबाट मोक्ष प्राप्तिको प्रयास गरिन्छ यही पशुपतिनाथमा। र एउटा पशुपतिनाथ यस्तो मन्दिर हो जहाँ चाहिँ योमा पशुपति मन्दिरको एक किनारमा आर्यघाट छ। मैले भनिहालेँ, आर्यघाट छ जहाँ मृत्यु शरीर अन्तिम संस्कार गरिन्छ। भनिन्छ, जसको अन्तिम संस्कार आर्यघाटमा हुन्छ उसको कर्मको चक्रबाट मुक्त पाउँछ र मोक्षको मार्गमा जान्छ। यस मन्दिरमा एउटा विशेष खालको यस्तो खालको नजिकै पूजा गरिन्छ र नजिकै के छ, आर्यघाट छ। पशुपतिनाथ मन्दिर एक किनारमा आर्यघाट छ जहाँ मृत्यु शरीरको अन्तिम संस्कार गरिन्छ भने जसको अन्तिम संस्कार आर्यघाटमा हुन्छ उसले कर्मको चक्रबाट मुक्त पाउँछ र मोक्षको मार्गमा जान्छ भन्ने त्यहाँको स्थानीयको बासिन्दाको मान्यता छ। मन्दिरको एकातिर भजन आरती पूजा हुँदैछ भने अर्कोतिर जीवनको अन्त्य दाह संस्कार हुँदैछ। यही दैत्य दर्शन हो पशुपति, जहाँ जीवन र मृत्यु एउटै पवित्र भूमिमा समेटिएको ठाउँ हो। र पशुपतिनाथ मात्र होइन, यो एक जीवन दर्शन हो जहाँ रहस्य, आध्यात्म, संस्कृति र तन्त्र सबै एउटै ठाउँमा मिसिएर रहेको छ। हामी यस्ता कथाहरूलाई तपाईमा ल्याउन निरन्तर तयार छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको साथ र समर्थनले हामी अझै उत्कृष्ट भिडियो बनाउने प्रयास गर्नेछौँ। आजलाई जय श्री कृष्ण, जय भोलेनाथ।